यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
र आज हामीसँग चेतना ढुङ्गानाज्यू हुनुहुन्छ, जो चाहिँ यहाँ ब्यानर जय जनता जिन्दाबाद भनेर ब्यानर राख्नु भएको छ। र आज पुस 1 गते होइन त, अब के भन्छन् भन्दाखेरि राजा महेन्द्रले यो पुस 1 गते 2017 साल पुस 1 गते कु गरेको भनेर भन्छन् होइन। पहिला पहिला के थियो भन्दाखेरि यो पार्टीमा लाग्ने मान्छेलाई अत भन्थे, अराष्ट्रिय तत्त्व भनेर होइन। तिनीहरूले चाहिँ नि तपाईँको चाहिँ अब राजा महेन्द्रले कु गरेका हुन्, अनि कु गरेर हामीलाई जेलमा हाले, बीपी कोइरालालाई पनि 8 वर्ष जेल हाले होइन भनिन्छ होइन। यो सन्दर्भमा अब आज राजा महेन्द्रको जन्म जयन्ती पनि हो क्या होइन, ल यसलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त।
म आज 2017 साल पुस 1 गते राजा महेन्द्रले कदम चालेको दिन हो। तर त्यतिखेर राजा महेन्द्रले कु गरे, निरङ्कुश शासन ल्याए भनेर जनताले आवाज पनि उठाए। हामीले नि पञ्चायत व्यवस्थालाई दुरो गरेर प्रजातन्त्र माग्यौँ। तर त्यो दिनको राजा महेन्द्रको कदमले राष्ट्र बचाए, जनताको जीवधन बचाए। अब भुइँ सुधार लागू गरेर यो तलसिङ मात्रै रहेछन्, मोहिया धेरै रहेछन् काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लामा। अहिले आएर हेर्दाखेरि भुइँसर लागू गरेर मोहानी हक दिलाइदिए। त्यो मोहानी हक दिलाउँदाखेरि अहिलेको मोहीहरूलाई बसोबास जग्गा मिल्यो, नत्र यिनीहरूको उठीबास हुने रहेछ। राजाले त्यति महेन्द्र सरकारले कदम चालेर त्यो राम्रै काम गरेका हुन्। त्यो पञ्चायती व्यवस्था लाग्ने अब यी नेताहरूले चाहिँ अब गल्ती गर्दै ल्याएर यो पञ्चायत व्यवस्था फाल्न परेको हो। राजाको कदमलाई चाहिँ म धन्यवादै टक्र्याउँछु आज। र म के भन्न चाहन्छु भने अब त्यतापट्टि राजाको कुरा त्यति गरेँ मैले, अब मेरो कुरा राख्छु। म 2080 साल असोज 16 गतेबाट यो माइती घरमा धरना बसेको। यो नेपालमा, नेपाल राष्ट्रमा यो सत्ययुगका दानवहरू मरेर किरा भएर जन्मिएका छन्, किरा धेरै छन्। यी किरा भनेपछि यो किराले सत्यानाश पर्यो, राष्ट्र पनि खायो। किरा लगाएपछि सबै खाँदो रहेछ, फुल फाल फुली बिरुवा, मान्छे दाँतमा किरा लगायो भने खप्न हुँदैन नि, त्यस्तै हुने यी किरा हुन्। अहिलेको चाहिँ नि प्रधानमन्त्री केपी ओली शर्मा छन्, उनले निरङ्कुश तन्त्र पहिलेको चाहिँ नि 7 साल उताको राणा शासन मजासँग चलाएको छन्, यिनले केही गरेका छैनन्। अब यो सहकारीमा पैसा राख्ने सहकारीका पीडितहरूले यहाँ उठेर आन्दोलन गरेका छन्। एउटा रवि लामिछानेले खायो भनेर अत्तो लागेको छन्। 87 अरब रुपियाँ रवि लामिछानेले खाएको छैन। यो 87 अरब रुपियाँ खानी यो एमालेका नेता र काङ्ग्रेसका नेता हुन्। नखानेलाई चाहिँ दुःख लाग्ला, नखानेले चाहिँ दुःख नमान्नुहोस्। यो खास एमाले नेताले र काङ्ग्रेसका नेताले खाछन्। यो काङ्ग्रेसका नेताले र एमाले नेताले खाएको पैसा पचाउँछु भन्न लागि यो रवि लामिछानेलाई घुमाइराखेर फन्ना पारेका हुन् यिनीहरूले। यिनीहरूले सके ज्यानै लिन नि खोजेका थियो होला, अझ सक्छन् होला यिनीहरूले। यिनीहरू अपराधी हुन्। यो 87 अरब रुपियाँ खाने एमालेको पार्टी र काङ्ग्रेसको पार्टी हुन्। सहकारीका पीडितहरू अब यहाँ योभन्दा अगाडि आए, यहाँ अब हाम्रो पैसा फिर्ता चाहियो भनेर माग पनि गरे, अब अध्यक्ष पिटिए पनि। अब अहिले किन चाहिने, कहाँ कहाँ गएका छन्, के के तित्रमित्र भइरहेछन्, आएका छैनन्। जसरी पनि सहकारीका पीडितहरू उठेर यो व्यवस्था खारेज गर्नुपर्छ। यो भनाइ गणतन्त्र, हामीले ल्याएको प्रजातन्त्रको, हामीले ल्याएको गणतन्त्र हुन चाहिँ अब के गर्नु?
गणतन्त्र चलेन, जनताको तन्त्र चलेन, नेताको तन्त्र चल्यो। नेताको चाहिँ नि मात्रै रजै भयो, जनताले केही पनि पाएनन्। जस्तो चाहिँ नि हाम्रो राष्ट्रलाई चाहिँ नि ऋण चाहियो, अब यो हामीलाई चाहिँ नि सहयोग चाहियो भन्ने माथिबाट रकम लिएर आउने, जनताको थाप्लामा रकम थुपार्ने होइन। अब चाहिँ नि राष्ट्र यो नेपाल धरती मातालाई ऋण बोकाउने, यिनीहरू एउटा भ्युटाहरू कतै खोल्यो भनेदेखि मनपर्दी गरेर भ्रष्टाचार गरेर खाने, यिनीहरूको नीति यही छ। पहिला अब चाहिँ नि अब केपी ओली, अब शेरबहादुर देउवा, प्रचण्ड, यी सबै ज्यानमारा हुन्। केपी ओली नि ज्यान मारेरै आएका हुन्। 52 सालमा केपी ओलीले महाकाली सन्धि पारित गर्दाखेरि अब नेपालले त एकदम नेपालमा त कति विकास कति हुन्छ, थुप्रो के के नै हुन्छ भनेर चाहिँ सुनाएका थिए।
होइन, वार्षिक यस्तो छ, वार्षिक 2 खर्ब 20 अर्ब आउँछ भनेको थिएँ।
महाकाली सन्धि पारित गरेर त नेपालमा त पैसा त ल्याएका रहेछन् नि त। उनले त्यतिखेर घडेरी किनेका थिएनन्, घडेरी किने, बाल्लानी झिकेको घर बनाए, बाल्लानी झिकेर होइन कम्बोडियामा पैसा राखेको रहेछ। अब उनी त्यही पैसा अब त्यही भ्रष्टाचार गरेर राखेका पैसा रहेछ। अब यो त केपी ओलीले खाएर रहेछ। केपी ओली एक नम्बरको फटा पनि हुन्, केटी लोरी ओली एक नम्बरको ज्यानमारा, दुई नम्बरको ज्यानमारा प्रचण्ड, तिन नम्बरको ज्यानमारा शेरबहादुर देउवा। यी तिनजनाले यी तिनैजना ज्यानमारा हुन्। प्रचण्ड र शेरबहादुर देउवाले सङ्कटकालमा टाउको मूल्याङ्कन तोकिकन जनता मारे। अब शेरबहादुर देउवाको पत्नी आरजु राणा अब जनता बेचेर पैसा कमाउने, यी आफू बच्नलाई यो सरकार ढाल्ने, यता गर्ने, यिनीहरू खेल मात्रै गर्ने। यी मुखले चाहिँ राम राम बगलीमा छुरा। यी नेपालमा किरा जन्मिया हुन्, यी किरा हुन्, यी नेता होइनन्, यिनलाई नेता भनिँदैन, यी नेपाल सक्ने किरा हुन्। यी यो किरा माख्ने कसले माख्छ त? अब यी किरा, अब यी ज्यान मारे जति सबै कुर्सीमा छन् होइन, अब साधु सन्त जति झेलमेलमा छन्। अब त्यो केही बोल्नै नपाउने, अब भ्रष्टाचार गरेर भनेर भ्रष्टाचार गर्यो भन्नु पाउँदैन, त्यो दुर्गा प्रसादले थुन्नु हुन्छ त। सिआइबीले चाहिँ पौडेल लड थुनिया भन्छन्, सिआइबीले के हेरे त? केपी ओलीले समात्न पर्दैन, कम्प्युटरमा पैसा राखेको छ भन्ने त सबैले थाहा भइसक्यो नि होइन। सिआइबीले अब चाहिँ नि अब विशेष प्रहरीले, नेपाली सेनाले, नेपाल प्रहरीले केपी ओलीले समात्नु पर्छ पर्दैन? केपी समातेर अनुसन्धान गर्नुपर्छ पर्दैन होइन?
अब यस्तो छ नि त बा, अब चाहिँ बालाई चाहिँ अब के अरे अब कम्बोडिया भन्दाखेरि फेरि दुर्गा प्रसाई चाहिँ जेलमा हुनुहुन्छ, अब तपाईँ पनि फेरि कम्बोडिया भन्दाखेरि जेलमा जानुभयो भने त फेरि अब
म मजासँग गएर बसिदिन्छु। अब भनेको कुरा सुनेको कुरा भने त हो नि होइन।
होइन, प्रमाणित छैन होला नि त।
प्रमाणित मेरो के प्रमाणित छ र? प्रमाणित त हुन्छ भनेको छ नि, छ भन्ने कुरा प्रमाणित बनाएर दुर्गा प्रसाईले बोला होलान्, आखिर हो कि होइन रहेछ भनेर छानबिन त गर्नु पर्यो नि होइन।
होइन कम्बोडियामा पैसा छ भन्ने कुरो अब प्रमाणित चाहिँ हुनु पऱ्यो नि त।
त्यो महाकाली सन्धि पास गर्दाखेरि कति आयो त भारतबाट सहयोग? त्यो पैसा कहाँ गयो त? कहाँ आयो त केपी ओलीले? त्यो निकाल्नु पऱ्यो नि त।
त्यो त केपी ओलीले मात्रै गरे होइन नि त,
होइन, सबैले गरे, सबैले खाए मिलेर
त्यो त अब पशुपति शमशेर राणाले पनि गरे होइन,
गरेको, यिनीहरू सबै मिलेर खाए, गरे तिनीहरू।
होइन शेरबहादुर देउवा, पशुपति शमशेर राणा,
शेरबहादुर देउता यिनीहरू सबैले मिलेर खाए होइन। जनताले चाहिँ केही पनि पाएन, नाङ्गो बनाए।
अब प्रकाश चन्द्र लोहनीहरू होला।
त्यसै भएर मैले अब यो किरा मार्नलाई, यो धरती माताको किरा मार्नलाई, यी किरा हुन्, दानव हुन्, यिनलाई सिद्ध्याउनलाई अब अर्थ उपाय केही पनि छैन। सेना शासन चाहियो, सेना उठ्नु पर्यो, प्रहरी उठ्नु पर्यो। यो सबैभन्दा उच्चो नेपाली सेना हो, राष्ट्र बचाउने, जनताको जीवधन बचाउने। अहिले जनताको जीवधन कसको हातमा छ? आइजिबीको हातमा छ, चिफको हातमा छ। राष्ट्र कसको हातमा छ? नेपाली सेनाको हातमा छ। के बन्दुक सिरानी हालेर सधैँ सुतिरहने? यो किराहरू, यो दानव किराहरू, यो नेता भन्ने दानव किराहरूले जे जे भन्नु त्यही त्यही मान्ने, यो मान्नु भएन। राष्ट्रको सेना हुनु पर्यो।
सेनालाई त यस्तो, सेनालाई त अब सङ्घीय कानुन अन्तर्गतभित्र ल्याएको नि त।
हजुर,
सङ्घीय सेनालाई त, सेना प्रहरीलाई त तपाईँको नेपालको सङ्घीय कानुनभित्र लिएर आएको छ नि त। त्यही भएर चाहिँ नि अब उनीहरूले चाहिँ त्यही भएर
यो कानुन भनेको कुरो राणा शासनको नि कानुन थियो। राणा शासन कसैले खेदिए त? पञ्चायती त अहिले आज चाहिँ पुस 1 गते महेन्द्र सरकारले कदम चाडेर राष्ट्र र जनता बचाएको दिन हो। त त्यो पञ्चायती व्यवस्था नि कानुन थियो।
मुलुकी ऐन थिएन, त्यो कसरी गयो त?
थियो,
47को कानुन कहाँ गयो त? अनि यिनले कानुन बनाएर मात्रै हुन्छ? यी फटाहरूले यी जोगिनी कानुन बनाउने, अब 5 वर्षभित्रमा चाहिँ नि भ्रष्टाचार गरेर खाएको रुपियाँ निकाल्न सक्यो भने सक्यो, सकेन भने त्यहाँबाट मुद्दै लाग्दैन भनेर यिनीहरू पास गर्न खोज्ने।
थप्न नपाउने।
यी कहाँसम्म डाँका हुने? यी फटा होइनन्, यी आफू भ्रष्टाचार गरेर खान्छन्। तपाईँ हामी किसान गर्ने, किसानीले भ्रष्टाचार गरेर खाएको छैनौँ नि त, भ्रष्टाचार गरेर खाने त जति यिनीहरू छन्, यिनीहरू कुर्सीमा बसे भ्रष्टाचार गरेर खाने।
अब नेपाली जनतालाई अब यही पार्टी मन परे त अहिले, यही एमाले मन परे, यही काङ्ग्रेस मन परे, यही माओवादी मन परे, अब अर्को राष्ट्रसभा भन्ने आएको छ त्यो मन परे।
पार्टी मन पर्यो, अब यो खोलेपछि मन पर्यो, अब यो पार्टी खोलेपछि मन पर्ने भयो। हामीले नि गणतन्त्र आउँदा के के नै हुन्छ भनेर 62 63मा गणतन्त्र चाहियो भनेर हामीले नि आन्दोलन मैले पनि गरेको, तपाईँहरू सबैले गरे हो। गणतन्त्र आयो, गणतन्त्र आयो, नेतालाई मात्रै आयो, नेतातन्त्र आयो, गणतन्त्र जनतालाई तन्त्र आएन, जनताले त केही पनि पाएन। अहिले भनिसकेँ, बाहिरबाट पैसा नेपालको जनतालाई नेपाललाई भनेर अब न्यु गरेर ऋण माग्ने, यिनीहरू भ्रष्टाचार गरेर खाने, यिनीहरू त कामै त्यही। जनताले के पाछन् खोइ? त्यो कतै कतै बाटो भत्काएर
जनताले त यस्तो हो नि, काठमाडौँमा हिँड्दाखेरि पिसा फेर्दा पनि पैसा दिनुपर्छ।
पर्छ हो, त्यही दुःख पाछन्, अरू त के पाछन् र, होइन त? अब यो गणतन्त्र खारेज हुनु पर्यो, यो सङ्घीय यो हुँदै हुँदैन, यो नेपालले धान्नै सक्दैन, यो सङ्घीय खारिज हुनुपर्छ, गणतन्त्र जल्नुपर्छ। हिजोको कानुन पनि जलाएकै हो। अब बन्ने कानुन भने 3 करोड जनताले अब यो अलिकति केही उच्चो नेपाली सेनालाई अब त्यो एउटा प्रहरी यो टिकापुरमा घोची घोची मार्यो नि, प्रहरी मार्नेलाई छुटकारा दिएर यिनीहरूले कुर्सी जोगाइरहेछ। यो प्रहरी नेपाली सेना नेपाल प्रहरी मार्नेलाई यो नेपालमा विश्वभरिकै राजा बासा भएर बसे पनि यो छुटकारा पाइँदैन, त्यो कानुन लेख्नु पर्यो। यो राष्ट्र बचाउनलाई सेनाको शक्ति चाहिन्छ, कसैले चाहिने राष्ट्र खान आएको थियो भने सेना अगाडि बढ्नलाई त्यो कानुन त्यो बन्नु पर्यो। र अब अहिलेको कानुन भनेको अब 36 35 36को नि आन्दोलन हेरियो, 46को नि आन्दोलन भोगियो होइन, 62 63को नि आन्दोलन भोगियो, 17 सालदेखि भोग्दै आएँ मैले पनि, जीवन यही हो। अब एउटा रवि लामिछानेलाई अहिले वाहियाती चाहिँ नि मुद्दा लगाइरहेछन्, 87 अरब खानी चाहिँ नेपाली काङ्ग्रेस र एमालेका नेता, अब वाहियाती मुद्दा लाग्ने चाहिँ रवि लामिछानेलाई यो निकाल्छ भनेर वाहियाती मुद्दा लागा। अब कम्बोडियामा पैसा राख्ने, अब महाकाली सन्धि गर्ने, यो खोला नाला बेचेर खाने केपी ओलीहरू यिनीहरू अब एउटा दुर्गा प्रसादलाई थुनिराखेको छ। अनि यी यो नेपालका किरा हुन्, यी फटाहरू हुन्, यो दुर्गा प्रसादलाई तुरुन्त रिहा गर्नु पर्यो, यो अब यो रवि लामिछानेलाई तुरुन्त रिहा गर्नु पर्यो। यी अत्याचारी हुन्, यी राष्ट्रका किरा हुन्, राष्ट्र खाइसके यिनीहरूले। अब जसरी पनि नेपाली सेना जस्तो अब चाहिँ नि महेन्द्र सरकार आज 17 साल पुस 1 गते महेन्द्रले कदम चालेर राष्ट्र जनता बचाएका थिए, त्यसै गरी नेपाली सेनाले कदम चालेर राष्ट्र र जनता बचाउनु पर्यो। अब राष्ट्रको र जनताको सेवा जोगाउनु पर्यो नेपाली सेना नेपाल प्रहरी भएर। अब पहिले राणा शासनमा राजाको कालमा शाही नेपाली सेना थिए होइन। अब यो राजा त पहिले पनि रहेछ नि देशमा। अब गोर्खाका राजा, लमजुङका राजा, मकवानपुरका राजा, किर्तिपुरका राजा, काठमाडौँका राजा, भक्तपुरका राजा, ललितपुरका राजा भनेर यो पृथ्वीनारायण शाह भन्नुको पाला अगाडि पनि त राजा रहेछन् नि, होइन र? पृथ्वीनारायण शाहको पाला न पृथ्वीनारायणले अब एउटा 24 राजा, अब एउटै राज्य गराउँछु म, नेपाललाई उद्देश्य नेपाल चिन्ने गराउँछु, सबै राष्ट्रलाई परिचय गराउँछु भनेर अब गोर्खानाथले शक्ति पनि दिनुभयो र अब पृथ्वीनारायण शाहले अघि बढ्नुभयो र नेपाली सेना भनेर नाउँ राख्नुभयो।
त्यो त 22-24 राजै थियो नि।
पृथ्वीनारायणको शाहको पालना पृथ्वीनारायणको शाहले र तपाईँ हाम्रो पुर्खाले पृथ्वीनारायणको शाहको अघि पछि लागेर पृथ्वीनारायण शाहले र तपाईँ हाम्रो पुर्खाले आर्जेको नेपाल हो यो। अहिले टुक्रै टुक्रा बनाएर नेपाल सिद्धाइसके होइन यो नेपाल।
त्यो त अब चित्रबहादुर केसीले यो नेपाललाई घडेरी जस्तो चाहिँ बनाउने हो र प्लटिङ गर्न खोज्या भन्नुभएको थियो नि।
चित्रबहादुर केसीले त भने हुन्, यो चित्रबहादुर केसीले त पहिल्यै भने हुन् नि, यो सङ्घीय गर्नै हुँदैन, यो सङ्घीय धान्न सक्दैन, यो हुँदै हुँदैन भनेर पहिल्यै भने हुन् चित्रबहादुर केसीले त, मैले त्यो सुनेको छु होइन।
यिनीहरूले टुक्रा टुक्रा गरेर यो के गरेको अब भनाइ भने भनाइ चाहिँ घर घरमा सहकारी अब चाहिँ नि भन्ने नाम गर्ने, पैसा जति सबै आफूले कुम्ल्याएर खाने,
होइन, यस्तो रहेछ यहाँ हजुरको सहकारीमा पनि लगानी नेताकै, ब्याङ्कमा पनि अब माडेको र नेताको, हस्पिटलमा नेताकै, अब महँगो महँगो स्कुल र कलेजमा पनि नेताकै, होइन?
नेताकै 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 नेताकै।
भनेपछि अब कमाउने ठाउँमा त यो नेताहरूले चाहिँ जहाँ पनि लगानी गरे
हो सबै माथिबाट चाहिँ ल्याएको रकम चाहिँ सबै यिनीहरूकै बनाएको छन् नि। जनताले के पाएछन् त? जनताले घाँस बाँस पाएछन्, जनताले मेल पौ इत्यादिमा गरेका छन्। जस्तो पञ्चायती कालमा चाहिँ चिन सरकारले चाहिँ नि कल कारखाना खुलाइदिएको थियो, त्यो कल कारखाना नाउँ किन गरिरहनु, थुप्रो कल कारखाना खुलाएको थिए होइन, त्यो कल कारखाना सबै बेचेर खाए, यिनलाई फाइदा भयो। अब बाहिरको राष्ट्रले यिनीहरूलाई भत्ता तिमीहरूलाई पठाउँछौँ भनेर भत्ता पठाएको थियो, यिनीहरूले भत्ता खाछन्, त्यो कारखाना खारेज गरेको मार्फतमा। अब बाहिरको राष्ट्रलाई चाहिँ नि हाम्रो यहाँ नेपालमा कल कारखाना केही नभए त व्यापार त बाहिरबाट आयो, बाहिरबाट चल्ने भयो, हामीले किन्ने भयौँ र यिनले मासेर खाए। अब यो अन्त धेरै नभए नि 75 जिल्लामा जो पञ्चायती कालमा चलेको कल कारखानालाई राखेर जिल्लाको एउटा कल कारखाना चल्यो भने त 75 जिल्लामा एउटा कारखाना दरले चल्यो भने 77 जिल्ला भयो, 77वटा कारखाना चाहिन्थ्यो नि। कुन कुन ठाउँमा कुन कुन जिल्लामा के के चल्छ त्यो चलाउनु पर्थ्यो नि त। यिनीहरूले त त्यो पनि चलाएनन्, गर्दै गरेनन्, जनतालाई रोजगार पनि दिएनन्। अहिले जनताले चाहिँ नि अब सबै युवा जति विदेश, यहाँ रोजगारै छैन, केही पनि छैन। अब माओवादी आयो, कुट्न पिट्न थिच्न लुट्न चोर्न ढाँट्न मात्रै सिकाए, ब्याङ्क लुट्न मात्रै सिकाए, त्यही सिके होइन। अब खेती गर्ने मान्छेलाई खेती गर्न दिएन, हाम्रो पार्टीमा लाग्नुपर्छ भनेर लिएर गए। कुनै पार्टीले यो काङ्ग्रेस पनि ले नि काम गरेन, यो एमाले नि काम गरेन, माओवादीले नि काम गरेन, यो तिनै पार्टी छैन, तिनै पार्टीको काम छैन। अब यो अहिले अब चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी हामी राजा चाहिन्छ भन्छन्, राजा चाहिन्छ भनेर त्यो अब मिन भवनमा कुर्लिएर सभामुख महोदय भनेर राजा आउँदैनन्, अब त्यसरी नै आउँदैनन्। त्यो सभामुख महोदय भनेर मिन भवनमा भन्न छोड्नु पर्यो, यो माइती घरमा आउनु पर्यो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीका यो के ज्ञानेन्द्र शाहीले पोहोर मङ्सिर 7 गते आन्दोलन उठ्यो, दुर्गा प्रसाईले आन्दोलन उठाए, 7 गते आन्दोलन उठ्यो, 8-9 गते हो कि 7 गते हो के हो अब मैले बिर्सेँ। त्यतिखेर त्यो ज्ञानेन्द्र शाही चाहिँ गएर दुर्गा प्रसाईको आन्दोलनमा सहभागी भए। अब गणतन्त्र गयो गयो भने तिनलाई त्यति भनेको, अब तुइए पनि तिनलाई त्यति भनेको मान्छु म, सहभागी हुन त गए कि राजेन्द्र लिङ्गदेल किन नगएको, अरू किन नगएको? अनि यिनले राजा ल्याउने नै होइनन्, यी त राजाको पाए धुतेर खाने हुन्, मलाई पत्यारै लाग्दैन। यता उता आएर अब चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेलाई बन्दी बनाएर राखी छोडेको छ, यहाँ हिरासतमा राखी छोडेको छ। यो हिरासतमा त केपी ओलीलाई समातेर राख्नुपर्ने,
होइन। रवि लामिछानेले पनि त राजा त भन्दैन नि त।
केपी ओलीलाई समातेर राख्नुपर्ने, केपी ओलीलाई छानबिन गर्नुपर्ने।
होइन होइन होइन, यहाँ सुन्नु न, रवि लामिछानेले पनि राज संस्था मान्छु, राजा ल्याउँछु त भनेको छैन नि त।
हजुर हजुर होइन, अब 84मा फाल्ने, 84मा फाल्ने त्यस्तो मिल्दैन। यो राजसभा पार्टी पनि सबै अब यो माइती घरमा आउनु पर्यो, मिन भैरवमा बसेर 84मा फाल्छौँ, अब सभामुख महोदय भन्ने होइन, यो अब चाहिँ नि माइती घरमा आएर सभामुख महोदय जनता महोदय भन्न आउनु पर्यो। यो 84 हेर्ने होइन, यो व्यवस्था खारेज गर्नुपर्छ, यो संविधान फाल्नुपर्छ। अब आउने संविधान भनेको कुरो अब मेरो जीवनले मैले भनिसकेँ, 17 साल, 35 36 साल, 46 साल, 62 43 सालको आन्दोलन नि भोगेर अहिले म आएर फेरि यहाँ माघमा आएर चाहिँ नि 80 साल असोज 16 गतेबाट यो दुःख गरेर बस्दैछु। म मात्रै होइन, एउटा रवि लामिछानेलाई फन्दा पारेर हिरासतमा राखेको छ, एउटा दुर्गा प्रसाईलाई थुना राखेको छ, तिनीहरू मात्रै होइन, कैयौँ जनताले दुःख दिइसक्यो यिनले। यसले त कैयौँ जनताले दुःख दिइसक्यो, अरू जनता उठेका छैनन् नि, सबैले दुःख दिए होइनन्। यो हुन हुँदैन, यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। यो खारिज गरेर, यो समाप्ति पारेर, यो गणतन्त्र जलाएर जनताको कानुन जनताको तन्त्र बनाउनु पर्यो। अब बन्ने कानुन भनेको कुरो तपाईँ हाम्रो पुस्ताले अब यी जब भ्रष्टाचार गर्छ, ज्यान मार्छ, यसलाई झेल्ने समातेर हालिहाल्न पर्यो, हालिहाल्ने कानुन बनाउनु पर्यो। जनताले यो रोडमा उठेर आन्दोलन गर्न नपर्ने कानुन बनाउनु पर्यो। तपाईँ हाम्रा पुर्खाले बालबच्चाले अहिलेबाट लिएर 100 पुस्तासम्म यो रोडमा आएर चाहिँ नि आन्दोलन गर्न नपर्ने, किसानीले किसानी गरेर खान पाउने, जागिरले जागिरले गरेर खान पाउने, कोही चोर डाँका जाली फटा भ्रष्टाचारीलाई यसलाई सिक्किमको सिक्किममा घन्टौँ घन्टामा समातेर झेल्नेले हालिहाल्न पर्ने त्यस्तो कानुन बन्नु पर्यो। अब यो कानुन बन्नलाई सेनाको शक्ति अलिकति राख्नु पर्यो, त्यहाँ उच्च शक्ति, सेनाको शक्ति लगायो भने सेनाले समात्छ होइन,
होइन, सेना होइन, यस्तो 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 छ, यस्तो छ, यस्तो छ, अब यस्तो छ। अब चाहिँ सेनाले चाह्यो भने त सेनासँग शक्ति छँदैछ त होइन, अथवा त सेनाले गरेन नि त।
छ नि। अब अनि अब प्रहरी, अब म एउटा कुरो गर्छु। अब यहाँ अब यो भन्न पहिलेका पूर्व आइजिबी सर्वेन्द्र खनालले भाषण गर्नुभयो, उहाँ त्यस्तो बुद्धिजीवी हुनुहुँदो उहाँले गरेको भाषण एकदम मन परेको छ। उहाँलाई 108को तोपको सलामी पनि दिएका छन्। अरूले 108को तोपको सलामी दिए भने म उहाँलाई 101,08,000 तोपको सलामी टक्र्याउँछु म। उहाँले बोलेको मलाई त्यति आनन्द भएको छ, राष्ट्रको लागि र जनतालाई उहाँले त्यत्रो प्रेम गरी बोल्नुभयो होइन। अब यो नेपालमा बुद्धिजीवी पनि त जन्मिया रहेछन् नि, बुद्धिजीवी पनि त रहेछन् नि। जस्तो त्यो चाहिँ नि भुभु आइजिबी सर्वेन्द्र खनालले भने जस्तै अरू सबै भुभुहरू उठ्नु पऱ्यो। नेपाली सेनाबाट गएको, नेपाल प्रहरी भएको सबै जम्मा हुनु पऱ्यो यहाँ। मेरो भनाइ यो। अब यहाँ वकिलहरू, जान्नेहरू, बुद्धिजीवीहरू होइन, यो सबैले चाहिँ नि अब यहाँ यो माइतीघरमा अब भेला हुनु पऱ्यो। नेपाली सेनालाई अघि बढाउन लाउनु पऱ्यो, नेपाली सेनाले सहयोग गर्नुपर्छ। यो सबै यहाँ जम्मा भएर अब रासोपाको पार्टी, राष्ट्रिय प्रजातन्त्रको पार्टी, अब यिनीहरू अब चाहिँ नि अब यो जस्तो राष्ट्र र जनता बचाउनु पऱ्यो भन्ने सांसदहरू एमालेमा नि छन्, माओवादीमा नि छन्, अब काङ्ग्रेसमा नि छन् क्या। यो सबैले त भ्रष्टाचार गरेका छैन नि। यो नगर्ने जति सबै यहाँ आउनु पऱ्यो। यो राष्ट्र र जनता बचाउनै पऱ्यो। यो राष्ट्र भनेको हाम्रो नेपालको विश्वभरिको शिर हो। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट अब चाहिँ नि हाम्रो नेपाललाई हाम्रो सहरमाथा हिमाल, गणेश हिमाल सहरमाथा भएको, मानव सहर भएको नेपाल हो हाम्रो। पशुपतिनाथ यहीँ उत्पत्ति भएका हुन्, ज्वालामुखी महादेव यहीँ उत्पत्ति भएका छन्, गोरखनाथ यहीँ उत्पत्ति भएका हुन्, गौतम बुद्ध यहीँ उत्पत्ति भएका छन्। अब चाहिँ नि सीतामाईको जन्म यहीँ भए हुन्, गौतम बुद्ध यहीँ भए हुन्। गोर्खा अब यहाँ दोलखा भ्याउँछिन्, दोलखा भ्याउन पसिना आयो भने राष्ट्रमा अनि के हुन्छ? अब अहिलेसम्म भइरहेको छ, यहीँ उत्पत्ति भए हुन्। हामीले कोहीसँग चाहिँ नि हात जोडेर बिन्ती गर्न पर्दैन। यी त यो कुर्सीमा टाँसिएर भ्रष्टाचार गरेर खानालाई यो विदेशीका दलाल भएर चाहिँ यिनीहरू बसिरहेका छन्। यी विदेशी दलाललाई लखट्न सबै बुद्धिजीवीहरू सबै एकजुट हुन पर्यो। यी विदेशीका दलाललाई लखाट्न पर्यो। यी विदेशीका दलाल हुन्, यिनले नेपाल सिद्ध्याउँछन्। यो अब यो 84 84 भनी रह्यो भने हाम्रो नेपाल रहँदैन, हाम्रो सिद्धिन्छ। हाम्रो भाइ बहिना टुक्रा भइसके, घाँसपास केही पाएनन्। यिनले खाएको जति सबै निकालेर अब चाहिँ नि चिन सरकारले दिएको कल कारखाना बेचेर खाएका कल कारखाना चिन सरकारसँग केही सहयोग मागेर त्यो कल कारखाना चलाउनु पऱ्यो, अरू पनि चलाउनु पऱ्यो। जिल्ला जिल्लामा कुन कुन ठाउँमा के के, कुन कुन जिल्लामा कुन कुन माटोमा के के फालफुल लाग्छ त्यो चाहिँ फालफुल लाउन दिनु पऱ्यो। र जनतालाई 1 रोपनी जग्गामा 5 किलोको दरले मल दियो भने 10 रोपनी जग्गामा 50 किलो मल हुन्छ, एक फेर हाल्न पुग्छ। अनि त्यहाँबाट चाहिँ नि हाम्रा भाइ बहिनी किसान गरेर यहीँ खान पाउँछन्, यहीँ बस्न पाउँछन्। अब बाहिर गइहाल्यो भने धनी मानीका छोरा 90%मा 100%मा 10% जान 90%ले यहीँ किसान गरेर खान पाउँछन्। हो, यो हुँदाखेरि यो व्यवस्थै हुँदैन, यो व्यवस्था खारिज नगरिकन हुँदैन, यो व्यवस्था जलाउनै पर्छ। यो गणतन्त्र होइन, यो नेताको तन्त्र भयो। यो गणतन्त्र जलाएर यिनलाई चाहिँ नि यो अब चाहिँ नि बाहिर, अब चाहिँ नि बाहिर खेद्ने होइन, नेता चोर देश छोड भन्छन्, नेता चोर देश छोड भने नेता चोर कुर्सी चोर भन्ने।
नेपाली सेना नेपाल प्रहरीले यिनलाई एउटालाई पनि यो नेपालबाट बाहिर निस्किन नपाइकन क्याप्चर गरेर यिनले खाएको पैसा असुल गरेर यो राष्ट्र बचाउनु पर्यो, राष्ट्रको जनता बचाउनु पर्यो, राष्ट्रको जनता 3 करोड जनतालाई अब रोजगार दिलाउनु पर्यो। यो दिलाउन नेपाली सेनाले शक्ति उचाल्नु पर्यो। नेपाली सेना भनेको अब पहिले अब भने नि राजापाना शाही थियो, नेपाली सेना थियो, अहिले प्रजातन्त्र आएपछि नेपाली सेना भयो भने अब यो धरती माता जहिलेसम्म रहन्छन् तहिलेसम्म नेपाली सेनाको नाम राष्ट्रिय नेपाली सेना रहनुपर्छ, नेपाल प्रहरीको नाम राष्ट्रिय नेपाल प्रहरी रहनुपर्छ। धरतीमा जोउन्जेल यो जति जति व्यवस्था जे जे फेरिए जे जे गरे पनि नेपाली सेनाको र नेपाली प्रहरीको नाम फेरिँदैन। हाम्रो राष्ट्रिय नेपाली सेना राष्ट्रिय नेपाली प्रहरी हुनुपर्छ। यो राष्ट्रको मात्रै होइन, विश्वभरिकै चाहिँ नि हाम्रो उच्चो नेपाल हो। हाम्रो नेपाल धरती माता सहरमाथाबाट बगेको पानी, गणेश हिमालबाट बगेको पानी होइन, मुक्तिनाथबाट बगेको पानी, मानसरोवरबाट बगेको पानी जल खाएर नि हामी नेपाली बाँच्छौँ। यो विदेशीको दलाल हुनु भएन। विदेशीकोले जे जे भन्यो त्यति नेपाली सेनाले, नेपाल प्रहरीले, नेपालका बुद्धिजीवीहरूले मानेर यो पैसाको मात्रै लोभमा कुदिरहेका छन्। यो गर्नु भएन। हाम्रो यो हाम्रै सहरमाथाबाट बगेको जल खाएर हामीले नेपाल बचाउनुपर्छ, नेपाली धरतीमाता जोगाउनुपर्छ। नेपाल बचायौँ, नेपाल धरतीमा जोगायौँ भने अब हाम्रो पशुपतिनाथ, हाम्रो 33 कोटी देवताले नै हामीलाई रक्षा गर्छन्। अब सबै राष्ट्रबाट अब हाम्रो राष्ट्रलाई मान्यता पनि हुन्छ। अब यो जब नेपाली सेना बलियो भयो भने, नेपाल प्रहरी बलियो भयो भने नेपाली जनता बलियो हुन्छन्, नेपाली जनता बलियो भने नेपाल राष्ट्र बलियो हुन्छ, अनि मात्रै हाम्रो नेपाल उच्चो हुन्छ। हाम्रो नेपाल गिरिसक्यो, हाम्रो नेपालीलाई झुकाइसक्यो विदेशीले। विदेशीले मात्रै होइन, यहाँका चाहिँ नि यो फटा अब नेता भनाउँदा यो दानव किराहरूले नेपाल खाएर नेपाल सिद्ध्याइसक्यो। यो नेपाल जोगाउनलाई नेपाली सेना उठ्नु पर्यो, नेपाली सेनाले शासन चलाउनु पर्यो। अबको नेपाली सेना भनेको नेपाली राष्ट्रिय नेपाली सेना र राष्ट्रिय प्रहरी नेपाली प्रहरी हुनु पर्यो। राज्यबाटै नेपाली सेनालाई र नेपाल प्रहरीलाई राज्यबाटै भत्ता नि तलब पनि राज्यबाटै बनाउनु पर्छ, राज्यबाटै बढाएर दिन्छन् जनताले। यिनको कमी कमजोरी छ, यिनलाई दुःख छ अरूलाई भन्न राज्यले बढाएर दिन्छन्। तर के भने राज्यले तलब बढाउनलाई यिनले काम गर्नु पर्यो, काम नगरिकन त त्यसै पाइएन। अब राष्ट्रै खाइसकेका छन् यी किराहरूले, यो नेताहरूले। अब यिनीहरूलाई चुप लाएर बसिरहन्छन् भने तलब कसरी बढ्छ, भत्ता कसरी, जागिर कसरी बढ्छ? जस्तो त्यहाँ खेतकोहरू राम्रो छ, खेत नरोपिकन धान फल्दैन, धान नरोपिकन भात खान पाइँदैन होइन। खेत रोपिए मात्रै धान फल्छ, धान फलेपछि मात्रै भात खान पाइन्छ। त्यस्तै नेपाली सेनाले र नेपाल प्रहरीले काम गर्नु पर्यो यो राष्ट्रको लागि र जनताको लागि। अब यो नेपालमा यी त भ्रष्टाचारी नेता हुन्, यी अब चाहिँ नि जस्तो 3 करोड अब प्रहरीलाई घोची घोचिकन मार्यो टिकापुरमा, अब त्यो प्रहरी मार्नेलाई छुटकारा दिएर यिनले कुर्सी बचाएका छन्, यी अपराधी हुन्। अब यहाँ गोर्खाबाटै चाहिँ नि एकीकृत गरेर चाहिँ नि नेपाली एकीकृत गरेको पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाह पालाले, राम शाहले निया दिलाएको, जुन ठाउँमा नि अदालतमा ढक तराजु झुन्डाएको छ, निया बराबरी होस् भनेर राम शाह पद भनेर हो कि होइन। अब अहिले त्यही गोर्खा फुजेलको नन्द प्रसादलाई, नन्द प्रसाद अधिकारीको लास टिचिनमा सुकाएर राखेका छन्।
अधिकारी
नन्द प्रसाद अधिकारीको श्रीमती गङ्गामायालाई बन्दी बनाएर राखेका छन् वीर अस्पतालमा। त्यो लास टिचिनमा राखेका यिनले के गन्ध सुँघेर राखेका हुन्? यिनले चन्दन लाउन राखेका हुन्? अनि यो नेपालमा न्याय पाइयो त? कोही बोले त? त्यो एउटा महिला चाहिँ नि नेपालको चाहिँ नि छोरी होइनन्, तिनले न्याय पाउनु पर्दैन। उता छोरो पनि मारिसक्यो, छोरो मारो न्याय पाउँ भनेर अनुसन्धान बसेको श्रीमान मरेर 10 वर्ष भइसक्यो, किचनमा लास सुकाएर कुहाएर राखिरहेछन्। एउटा महिलालाई बन्दी बनाएर राखेका छन्, तिनको मन रोएको छैन। जस्तो चाहिँ नि महाभारतको लडाइँ परेको थियो त्यतिखेर पाँच पाण्डवको र महाभारतको लडाइँ पऱ्यो दुर्योधनको, त्यहाँ चाहिँ नि सभामा चाहिँ नि विजेत गर्न द्रौपदीलाई तानेर लिएर आए। त्यहाँ मेरो लागि बोल न भन्दा कोही पनि बोलेन।
होइन? अनि जब द्रौपदीले नबोलेपछि तिमीहरू सबै जिन्दा मुर्दा हौ, नबोल्ने, अब जिम्दा मुर्दा हौ भनेर भनेका थिइन्। त्यस्तै हामी 3 करोड जनता नेपालका, नेपाली सेना, नेपाल न्यायाधीश, वकिलहरू, जान्ने सुन्ने तपाईँ हामी सबै 3 करोड जनता अब जिम्दा मुर्दा भएनौँ त? तिनको न्याय हेर्नु पर्दैन त, तिनको न्याय दिलाउनु पर्दैन त? अनि यो गणतन्त्र हो त, यो त यो नेतातन्त्र हो, उनले जे जे भन्नु त्यही त्यही भइरहेको छ। यो जलाउनु पर्छ, यो कानुनपट्टि कानुन छ, यस्तो कानुनमा बाध्य छौँ भनेर सेनाले त्यता हेर्नु हुँदैन। सेनालाई चाहिँ अधिकार, प्रहरीले अधिकार के छ भने चोर डाका जाली फटा राष्ट्रमा छ भने त्यसलाई झेल्नेलाई हान्छौँ, राष्ट्र बचाउँछौँ भनेर उहाँहरूले त शपथ खाएर जानुभएको छैन त, हामीले त शपथ खाने छैनौँ। त्यो भनेर शपथ खाएर जाने, अहिले चाहिँ चुप लाएर यही नाकाहरूले जे जे भन्नु त्यही त्यही मान्ने, यो भएन। सेनाले कदम चाल्नै पर्यो, सेनाले कदम नचाले राष्ट्र बच्दैन।
अब अन्त्यमा श्री 5 महेन्द्रको बारेमा केही भन्नुहोस् त, केही कस्तो कस्तो मान्छे?
अन्त्यमा अब श्री 5 महेन्द्रको बारेमा के भन्नु र, अब जो भन्ने कुरा भनिसकेँ। राजाले त्यतिखेर 17 साल पुस 1 गते कदम चालेकै हुन्, चालेर राष्ट्र र जनता बचाएकै हुन्। तर राजाको निरङ्कुश शासन भनेर शासन भन्यौँ, हामीले पनि भन्यौँ, जनताले नि भनेको थिए। तर यो प्रजातन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो, यो झन् अब यो राणा शासन भन्ने पनि चर्को भयो, झन् एकजना शासन भयो, यसले त केही गरेन होइन।
अब सुन्नु न, अब जनताको छोरो राष्ट्रपति हुँदै गर्दा अब बागमतीमा चाहिँ नि अस्ति भर्खर तपाईँको चाहिँ बागमती किनारमा अब आत्मदाह गरेर पेट्रोल खनाएर जलेर मरे
हजुर हजुर मरे। ल अहिले ल प्रधान सभापतिको कुरा झिक्नुभयो पत्रकार सरले, मिडिया सरले।
भनेपछि
म भन्छु अहिलेको राष्ट्रपति भनेको राष्ट्र, अहिलेकै राष्ट्रपतिको कुरा गर्छु, पहिले गइसकेको किन भनिरहनु होइन। राष्ट्रपति भएपछि राष्ट्रपतिको काम गर्नुपर्छ पर्दैन, राष्ट्रको र जनताको सेवा गर्नुपर्छ पर्दैन। सुरुक्कै यहाँबाट राष्ट्रपति हुने बित्तिकै भारत पसेर म बिरामी भई भन्ने नि हो, 55 लाख रुपियाँ हाम्रो राष्ट्रको चाहिँ नि पैसा ठगेर खाए, निकालेर खाए। उनको सम्पत्ति थिएन, खर्च गर्नु पर्थ्यो, उनको सम्पत्तिले खर्च गर्नु पर्दैन थियो। जनता छोडाले चाहिँ एक पैसा नि नपाउने, एउटा टब्ली नि नपाउने। राष्ट्रपति भन्ने हुने बित्तिकै अब अहिलेसम्म चुसेर खाए, भ्रष्टाचार गरे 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 राष्ट्रपति भएपछि फेरि ब्याङ्कको नि खाने, फेरि भ्रष्टाचार नि गरेर खाने। यो राष्ट्रपति होइन, यो राष्ट्रघाती हो। 55 लाख रुपियाँमा डबल 1 करोड 10 लाख यो राष्ट्रपतिलाई तिराउनै पर्छ। योले अब चाहिँ भारत गएर चाहिँ नि अब 55 लाख रुपियाँ ठगेर खाएर विदेशीलाई नागरिकता दिएको छ, यो पनि छानबिन हुनुपर्छ होला। हाम्रो अब यो व्यवस्था प्रकट भएपछि यो पनि हुनुपर्छ। यो राष्ट्रघाती हो।
होइन, यस्तो हो नि त, सुन्नु न, अब राष्ट्रपति प्रधानमन्त्री होइन भन्ने त यो त सार्वजनिक पद हो।
यो जस्तो चाहिँ नि हजुर हजुर
सार्वजनिक पदमा बसेको मान्छेले त अब उपचार खर्च, अब तपाईँको भत्ता त अब लिनै पर्छ, नत्र भने त कसरी चल्छ र?
उनीहरूले पाउँछ भने त्यो सहकारीको पीडित भएको मान्छे मेरो 5 लाख रुपियाँ सहकारीमा त्यति देऊ न म बाँच्छु भनेर कति चाहिँ नि त्यो शान्ति पार्टीमा चाहिँ नि बोले, आन्दोलन गरे होइन। त्यो 5 यिनले चाहिँ त्यत्रो रुपियाँ ठगेर खानु हुने। केपी ओलीले किडनी फेर्नलाई अब यो राष्ट्रको किरो केपी ओली हो, राष्ट्रको किरो बाँच्न पर्ने रहेछ, राष्ट्र खानलाई जनता मार्नलाई अब किडनी फेरेर उनले चाहिँ पैसा पाउने। त्यो 5 लाख रुपियाँ राष्ट्र ब्याङ्कबाटै दिएको भए नि त हुन्थ्यो नि, र त्यसले पनि बाँच्न पाउनु पर्थ्यो नि, त्यो चाहिँ दिन नसक्ने। मेरो पनि यहाँ धर्ना बसेँ 80 साल असोज 16 गते, त्यहाँबाट शान्ति पार्टी गएँ। अब चैतको 80 साल चैतको 9 गते बिरामी भएँ म होइन। अनि वीर अस्पतालमा भर्ना भएँ। भर्ना भएपछि मेरो यहाँ पेट चिरेर अपरेसन भयो। मेरो जम्मा 40,000 रुपियाँ खर्च भएको छ वीर अस्पतालमा। त्यो 40,000 खर्च यही नेपालकै चाहिँ नि, ए बाबु नचलाउन अहिले, नेपालकै चाहिँ नि भाइहरूले चाहिँ औषधि मूल्य लाएर राखेको थिए, यहीँ बसो।
ए हजुर,
नेपालमै चाहिँ नि अब नेपालमै जति हो दस्तुर तिर्न पर्ने यहीँ बसो, 40,000 नि अन्त गएन नि त।
होइन, यस्तो के तपाईँले आरोप लगाउनु भयो नि, अब राष्ट्रपति, अब उपराष्ट्रपति, प्रधानमन्त्री भनेको त अब यो त राष्ट्रको एउटा चाहिँ सार्वजनिक पद हो।
हजुर
सार्वजनिक पदमा बसेको मान्छेको त सम्पत्ति हुँदैन नि त।
उसको
सम्पत्ति नभएपछि त राज्य कोषबाट अनि खान पऱ्यो नि त। अनि अहिले के अरे
अब यिनीहरू सम्पत्ति छैन, भ्रष्टाचार गरेर यिनीहरू थुप्रो खाने अनि सम्पत्ति छैन भन्ने।
भ्रष्टाचारको प्रमाणित छैन नि त,
केपी ओलीको सम्पत्ति छैन, केपी ओलीको सम्पत्ति छैन।
होइन। अब एउटा भएको त्यो बालकोटबाट घर हो त, घर बेच्न भएन।
अनि त्यत्रो चाहिँ नि कम्पनीमा पैसा राख्ने, अब बा उहाँको के बाल्दैन झिक्या घर भन्छन्, केपी ओलीको सम्पत्ति छैन। किडनी खेर्न चाहिने राष्ट्रको सम्पत्ति चाहिने, राष्ट्रपति रामचन्द्र पौडेलको सम्पत्ति छैन। 55 लाख रुपियाँ आयो त मलाई पेटको अपरेसन गर्न 40,000मा यहीँ पुग्यो भने ऊ दिल्ली गएर 55 लाख ठगेर खाने हो त ब्याङ्कको निकालेर। अनि यो राष्ट्रघाती होइन, राष्ट्र सिद्धाउने राष्ट्रघाती किरा हुने। यी किरा मार्नलाई सेनाले शासन नचलाइकन हुँदैन, सेना शासन चाहियो। सेना बन्दुक हालेर किन सुतिरहेको? सेनाले बन्दुक हालेर सुतिरहन्छन् भने यी नेपाली सेना नेताको सेना बन्छन् भने राष्ट्र त सिद्धियो नि त, राष्ट्र त जोगिएन नि त। यो राष्ट्रको सेना हुनु पर्यो, राष्ट्रको प्रहरी हुनु पर्यो, राष्ट्रको जनताको सेना हुनु पर्यो, जनताको प्रहरी हुनु पर्यो। अब राष्ट्र चाहिँ नि सेनाले हाँक्नै पर्छ, सेनाले हाँकेन भने राष्ट्र रहँदैन हाम्रो चाहिँ नि। अब यति यहाँ नेपालभित्र भएका यी किरा समातेर अब चाहिँ नि कारवाही गर्न सक्दैनन् सेनाले प्रहरीले भने अब हाम्रो मिचेर खाएका चाहिँ नि सिमाना अब कसरी फिर्ता गर्छन् त यिनले? त्यो हाम्रो मिचेर खाएको चाहिँ नेपाल फिर्ता गर्नु परेन, हामीलाई चाहिएन, यो नमाग्ने, हाम्रो नेपाल छोडिदिने त्यसै। अनि त्यहाँदेखि हामी नेपाली सेना हौँ, हामी नेपाली प्रहरी हौँ मात्रै भन्ने कि अघि बढ्ने? जस्तो सर्वेन्द्र पूर्व आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको थियो, अब यो सबै भ्रष्टाचारले झेल्ने खोज्नै पर्छ, राष्ट्र बचाउनै पर्छ भन्नु, राष्ट्रको लागि र जनतालाई उहाँले मजासँग बोल्नु भएको मलाई असाध्यै मन परेको छ। मलाई मात्रै होइन, 3 करोड जनतालाई मन परेको छ। त्यस्ता बुद्धिजीवी सबै निस्किनु पर्यो यहाँ।
अनि उहाँ पनि त आइजिपी, होइन, उहाँ पनि त आइजिपी हुनुभयो, आइजिपी हुँदाखेरि केही पनि गर्नु भएन।
आज अब उहाँको पाला उहाँले गर्नुभयो होला, अहिले त हुनुहुन्न नि त, बाहिर बाहिर अब पूर्व मन्त्री हुनुभयो, त्यतिखेर के थियो अब हेर्दैमा ठिक भयो।
आइजिपी हुँदाखेरि नबोल्ने, अहिले बोलेर हुन्छ त। अब अहिले सुन्नु न, यो नेपालमा जर्नेल कर्नेल जे भने पनि, अब तपाईँ आइजिपी साइजिपी जे भने पनि तपाईँको चाहिँ के अरे अब पदमा हुँदाखेरि केही नगरी पद खुस्किएपछि जो नि बोल्छ
अब यसो परो हुन्छ कि भनेर उनको पाला हुन्छ कि भनेर मात्रै हेर्ने कुरा आयो, हामीले नि हुन्छ कि भनेर मात्रै हेर्ने कुरा आयो होइन।
हुन्छ कि भनेर। अब होइन, सुन्नु न, सर्वेन्द्र खनाल आइजिपी हुँदाखेरि अब भ्रष्टाचार भएको थिएन त देशमा, अनि समात्नु पर्दैन त नि।
हजुर बात थियो।
अनि
त्यतिखेर अब काहीँ केही हुन्छ कि भने उनको पद सकिएको उनी थानको लाएर बसिहाले। अब गएको मान्छेहरूले कसले उनले समात्न परेन भनेर भएन। अब चाहिँ नि जस्तो चाहिँ नि वीरेन्द्रको वंश
उयो कस्तो भने उम्केको मासु ठुलो हुन्छ भनेर।
हो, वीरेन्द्रको वंश 58 सालमा नाश भयो। अहिले यो राजाले यो सेनाले के गर्छन्, यो राजा मर्ने नेपाली सेना भन्छन्, हजुर
अब अहिले सुन्नु न, सेनाको सुन्नु यहाँ बा सुन्नु, हजुरले सेना धेरै कुरा गर्नुभयो। यो सेनाले तपाईँ, यो सेना चाहिँ तपाईँ चाहिँ जर्नल कर्नेल भएर पदमा बस्दाखेरि अनि के ने पऱ्यो त?
केही पनि गरेका छैन हो।
अनि खुस्किएपछि अनि किन बोल्या?
त्यही पनि अब त्यसो भएर अहिलेको सेना नि उठ्नु पर्यो।
खुस्किएपछि बोल्ने
अब अहिलेको सेनालाई त मैले माग मागिरहेको छु।
कता उठ्ने?
जस्तो प्रभुराम शर्मा थिए, मैले माग माग्न आउँदा उहाँ अवकाश गरेर घरमा गइसक्नुभयो। उहाँले जस्तो चाहिँ नि त्यही त ठिक भन्नुभयो तपाईँ ठिक भन्नुभयो, ठीक भन्नुभयो हो।
त्यो नेता बनेर भाषण गर्न सजिलो छ बा बा है, तर यहाँ काम गर्न गाह्रो छ के, बुझ्नु भएन?
58 सालमा अब 58 सालमा राजाको वीरेन्द्रको वंशनाश पार्यो, भयो। पर्जुला शमशेर राणा थिए त्यतिखेर होइन, त्यही नाम राखेर गए उनले। अहिले अब चाहिँ नि परशुराम शर्माले पनि मैले माग मागेको छु, मैले यहाँ माग हजुर
के नाम राख्नु उसै? अरे के नाम राख्नु? सुन्नु प्रज्वल शमशेरले के नाम राख्नु? उसको पालामा दरबार हत्याकाण्ड भएको,
हो त्यही नाम राखे, अर्को के नाम राख्नु?
अनि उसले जिम्मै लिएन,
वीरेन्द्रको परिवार मासेको नाम राखेर गयो, अर्को के नाम राख्नु तिनले? पर्जुला शमशेरको राणाको पालामा वीरेन्द्र राजाको परिवार मासियो भन्ने नाम राखे, त्यही राखे।
हत्याकाण्ड भयो।
अब अहिले परशुराम शर्मा थिए, मैले यहाँ माग मागेर बस्दा परशुराम शर्मा प्रभु हौ, राम हौ, रामको राज्य हो, अघि बढ भनेर मैले चाहिँ नि अब दुई फेर चाहिँ चिठी पठाएको छु भद्रकालीगढमा। उनले हेर्दै नहेरिकन अवकाशका गए। यिनले अब यिनको पाला के गरे अहिले जनताले चाहिँ नि भनिरहेको थिएँ, मैले यहाँ विधानमा पनि लेखिरहेको छु। अहिलेको आइजिबी अहिलेको सेना भनेको नेताको स्वास्नी मरे भने सलामी र मलामी, नेता मरे भने सलामी र मलामी, योभन्दा अर्थ केही पनि गरेनन् भनेर जनताको गुनासो छ।
त्यो त नियम कानुन त्यस्तो बनाएको छ नि त।
उठ्नुहोस् परशुराम शर्माजी, गर्नुहोस् भनेर यहाँ विधानमै लेखिरहेको छु मैले, यहाँ विधानमै हेर्नुहोस्। तर केही पनि गर्नु भएन, त्यही जनताको श्रीमतीको सलामी र नेताको सलामी र मलामी भएर बिदा भए। अब राम गए, कृष्ण आएका छन्। म ओजराज सिग्देल सेनापतिलाई कृष्ण मान्छु म, उहाँले अघि बढ्नु पर्यो।
यो राष्ट्र बचाउनु पर्यो, जनताको जीवन बचाउनु पर्यो, उहाँ अघि सर्नु पर्यो, पछि हटेर भएन। यो जसरी उहाँ अघि बढ्नुभयो र यो राष्ट्र र जनताको सेवा गर्नु भने उहाँको नाम जस्तो पृथ्वीनारायण शाहको नाम रहेको थियो, शालिग रहेको थियो, त्यसै गरी उहाँको शालिग रहन्छ, नाम पनि रहन्छ। यो जीवन मर्ने चोला हो। घिउरो भात खानी बलियो हुँदैन, हाम्रो सगरमाथाको पानी खानी हामी नेपाली बलियो छौँ होइन। अब यो राष्ट्रको उच्च नेपाली सेना र नेपाल प्रहरी हुनु पर्यो। त्यसो भए राष्ट्र बलियो हुन्छ, नेपाली सेना नेपाल प्रहरी भने जनता बलियो हुन्छ, जनता बलियो भने राष्ट्र बलियो हुन्छ। सेनाले शासन चलाउनै पर्यो, सेनाले शासन चलाएन भने राष्ट्र रहँदैन। यी दानव किराहरू हुन् यी नेता भनेको, यो शेरबहादुर देउपा, आर्जु राणा, यो केपी ओली, प्रचण्ड, यी त मुख जोत्ने, बाहिरबाट चाहिँ रकम माग्ने, आफू खाने अङ्कमाल गरेर खाने, भित्र चाहिँ बाहिर चाहिँ अब बाजे जस्तो गर्ने। अब चाहिँ नि
बाजे जस्तो गर्ने।
एउटा अब चाहिँ नि रवि लामिछाने बिचरा चाहिँ नि अहिलेसम्म केही पनि देखेकै छैन। आखिर अलिअलि टुटफुट देखियो नि त, 87 अर्ब रवि लामिछाने खाएको छैन नि त। त्यो रकम खाने को? नेपाली काङ्ग्रेस यो अब एमाले होइन, अब रकम खाने उनीहरू, यसलाई झेल्ने हालेर यसलाई सिधाउनु पाए हामी यो रकम पचाउँछौँ भनेर यो रवि लामिछानेलाई अब हिरासतमा राखिछोड्या हो। तुरुन्त रिहा गर यो केपी ओली। अब तिम्रो खुट्टामा, केपी ओलीको खुट्टामा डोरी लाएर जनताले घिसार्ने दिन आउँछ आउँछ, नआइकन छाड्दैनन्। अब जनता उठ्छन्, जनता चुप लाएर बस्दैनन्। अब सेना किन चुप लागेको, प्रहरी किन चुप लागेको, म यही भन्छु, सेना शासन चाहियो नेपालमा, सेना अघि बढ्नु पर्यो।
हस् त,
ल म यहाँ एउटा रेकर्ड भनिदिन्छु, यहाँ बस्नुहोस् है त,
हजुर हस्
हेलो हेलो हेलो, श्री पशुपतिनाथ बाबा की जय, गोर्खा गुरु गोरखनाथ बाबा की जय। किरिम काँटा रातो धागो कालो कपालमा, सैनिक शासन चाहिएको छ हाम्रो नेपालमा, सेना शासन चाहिएको छ हाम्रो नेपालमा। नेपालका राष्ट्रघाती, जनहत्यारा, भ्रष्टाचारी, घुसखोरी, सुन तस्करी, ज्यानमारा, सहकारी ठगी, यी सबै दानव हुन्, यी नेता होइनन्, यी दानव हुन्। यी दानवहरूलाई निर्मूल बनाउन र नेपाली धरती माता जोगाएर नेपाली जनताको जीवनको शान्ति सुरक्षा गर्नको लागि सैनिक शासन, सेना शासन चाहियो, चाहियो, चाहियो।
पर्खनुहोस् है, पर्खनुहोस्। म अब 80 साल भदौ 16 गते मैले यहाँ विधान राखेको, त्यतिखेर 75 वर्षको थिएँ, अहिले 76 वर्ष लागिसकेँ।
अघि भन्नुभएको छ त्यो
यो सेनाले 15 महिना भइसक्यो, सेनाले किन बनाउँदैन मलाई, किन हेर्दैन? मैले दुई फेर परशुराम शर्मा छँदाखेरि चिठी पठाएको छु भद्रकाली गणमा। जस्तो चाहिँ नि जो उहाँ जानुभयो, उहाँ गए पनि त ओजराज सिद्धेल त आउनुभयो नि त सेनापति भएर।
होइन, उहाँ नै गइसक्नुभयो, अब आउनुभयो।
जस्तो अदालतमा मुद्दा पर्छ, वादी प्रतिवादी पर्छ, मुद्दा हान्ने बेलामा न्यायाधीश सरुवा हुन्छन्, अर्को न्यायाधीश आएर त्यही प्रमाण हेरेर मुद्दा हान्ने होइन र?
हो
मेरो प्रमाण ती छ, त्यो हेर्न पर्यो, मेरो माग पूर्ति गर्नु पर्यो। मेरो माग मात्रै नभएर यो राष्ट्रको र जनताको माग पूर्ति गर्नु पर्यो ओजराज सिद्धेलले। म यही भन्छु, म 80 सालमा 75 वर्षको थिएँ भने अहिले 76 वर्ष लागिसकेँ वर्षले चाहिँ, तर मेरो हिक्मत चाहिँ 25 वर्ष पुगेर 26 वर्ष मात्रै लागेको छु। यी दानवहरूलाई नसिद्ध्याइकन म यहाँ छोड्दिनँ। मेरो हरिबिजोग नबनाऊ, 15 महिनासम्म किन चाहिने मेरो माग हेरेनौ? म यही भन्छु। जय पशुपतिनाथ, सबैलाई कल्याण गरौँ।